दिदी हौ। च्याउने कान्छी पैसा छ जेबमा ने कोही ब्याङ्क पाटे जरे नहोले त निशाना के कोही ओसाली।
Guys, welcome back to my channel. अनि म अहिले चाहिँ आजको वेदर्स हाम्रो यो चितवनको, अनि हामी चाहिँ यहाँ झारको ए झार रे बिउ उखाल्न जान लाग्छौँ। अनि यहाँ भोलि हाम्रो रोपाइ अन्त, अनि यहाँ बिउ उखाल्न पऱ्यो। मम्मीले उखालिसक्नु भएको छ। अनि हामीले बिहान पनि उखालिसकेको थियौँ। अनि अघि चाहिँ खाना खान गएको थिएँ, मैले बिहानको चाहिँ भ्लग गराइनँ। रोपाइ अघि यस्तो घाम चर्किरहेको थियो गाइज, यस्तो घाम चर्किरहेको थियो, त्यो घाम चर्केको भएर सकेको थिएन। अनि एकछिन रेस्ट गरेको थिएँ। अनि अहिले चाहिँ घाम पनि हराइसक्यो। अनि म चाहिँ अहिले यता पछाडिबाट जाने भनेर चाहिँ म यता आएको। हाम्रो घरमा अहिले मकै नै मकै छ जतासुकै, यता पनि मकै छ, यता कोठामा धेरै मकै छ। अब यो चाहिँ हाम्रो बारी भयो। यहाँ चाहिँ अब भोलि धान रोप्नुपर्छ। अनि हाम्रो यहाँ मैले यहाँ खरबुजा खाएको केटा लिएर फाल्दै थिएँ, खरबुजा उम्रिन्छ भनेर। यहाँ एउटा छ, त्यहाँ एउटा छ। अनि मम्मीले चाहिँ तिनवटा फलेछ भन्नुभएको थियो गाइज। अब अर्को चाहिँ कता छ मलाई थाहा भएन, दुईवटा चाहिँ मैले देखेँ। अनि यता चाहिँ अङ्कलले उहाँ आली लाउँदै हुनुहुन्छ, एक्लै हुनुहुन्छ अङ्कल। हामी चाहिँ हिँडेको बिउ उखाल्नको लागि। यो बिउ उखाल्न घाम हुन्छ नि त साथीहरू, अनि घाम हुन्छ भनेर यहाँ छाता यसरी अड्डाउनु पर्छ। अनि म चाहिँ यहाँ छाता मिलाउनु लागेको गाइज। छाता यसरी हाल्नु पर्यो नि त। अनि यहाँ यसरी बसेर म चाहिँ बिउ उखाल्न लागेको। खाने भए आउनुहोस् है गाइज हाम्रो घरमा चाहिँ यहाँ।
ओइ, त्यो छेउछेउमा चुच्चो चुच्चोमा नजा, लडिस होइन अनि फेरि।
अलि राम्रोसँग टिप, राम्रोसँग। खरू आप टिप्दैछन्।
काँचो होला नि त।
पाक्छ पछि।
पिर बन्न
के रे?
आइपुग्यो।
कहाँ हरायो?
तेरो खुट्टा हरायो कि अर्कै खुट्टा हरायो?
मेरो खुट्टामा त हरा छैन है।
झर झर झर।
सानो नटिप, ठुल्ठुलो टिप।
किन फेरि किन झर्न लागेको?
चिलायो हात यार, हात चिलायो। रमेशमा पाइप पानी लाउने भनेर कहाँ गएको?
बिउ उखाल्न लगाइरहेको छौँ हामी। अनि हाम्रो छिमेकी चाहिँ त्यहाँ बसेर हेरिराख्नु भयो। कहाँ गयो निसा? हाम्रो छिमेकी चाहिँ त्यहाँ छन्। म यहाँ बिउ उखालिरहेको छु।
हामीले वा निसा कति छिटो बिहा गरेको?
पर्दैन, भोलि गयो।
हामीले नजानेर मिस्टेक गऱ्यौँ, कहिले जानी जानी।
अहिले बेलुका बेलुका है।
कति छिटो बिहा गरेको?
रमेश कता छ होला, पाइप लाउने भन् त।
है, मैले पनि सम्झिन्छु भाउजू, मैले पनि सम्झिन्छु, यहाँको चप्पल टिपेर ल्याएको सम्झिन्छु।
ओइ ओइ।
भ्याइसक्यो रहेछ त्यहाँ बाँध्ने कुरा त।
नभ्याउनु पर्ने हो त्यहाँ त्यो।
यहाँ त अलिकति छ यहाँनिर।
नभए काट्न कुट्नु पर्यो नि फेरि।
बिउ यसरी चुन्टेर, हाम्रो बिउ यसरी चुन्डिरहेको गाइज। यो त मर्छ यस्तो चुन्टेर त। बिउ जति सब चुन्टे। चुन्टेर। घाम चर्क्यो नि, यसरी हावा आयो भने शीतल हुन्छ नि। यता चाहिँ मोटर लगाउँदै हुनुहुन्छ। हामी चाहिँ बिउ उखाल्दै थियौँ, बिउ उखाल्दा उखाल्दै पानी पर्यो अनि हामी चाहिँ यहाँ सबैजना घरतिर। हेलो गाइज, अनि अघि चाहिँ पानी परिरहेको थियो, अनि चाहिँ अहिले पानी परेर अनि थन्किसक्यो। अनि खेतालाहरू नि आउनु भएको छ यहाँ बिउ उखाल्नको लागि।
ओ दिदी, गीत गाइदिनु रे ऊ।
भिडियो बनाउनु पर्यो कि आन्टीले गीत गाएको? हजुर।
कठै बरी मेरो दिदी औ, कता पर कतै भन्ज्याङ, कता पर रामका दिदी झम्के गुलेली। कठै बरी मेरो दिदी औ, माया प्रीति काँचा काँचा बगालीमा छाम्छ दिदी झम्के गुलेली। कठै बरी मेरो दिदी औ, माथि एक मान्छे झर हातैमा नि तिरबकी झम्के गुलेली। कठै बरी मेरो दिदी हौ, मरी मरी यहाँ बिउ काट्न आए, मनमा धेरै पिर बोकी हौ झम्के गुलेली।
अनि अरू गाइदिनु।
म त आउनु कठै पऱ्यो मेरो दिदी हौ।
कठै बरी आउन? ए बाबा र जिउको टाहारी खेतमा ढुकुर लुक्ने बिउ झम्के गुलेली। कठै मेरो दिदी औ, कसरी तर्स्यौ समुद्रै नदी, मुरली जस्तो जिउ नि औ झम्के गुलेली।
कठै बरा मेरो दिदी हौ।
रोप न रोप रोपार्ने रानी। कठै बरी मेरो दिदी औ, रोप न रोप रोपार्ने रानी।
के मोडल गर्यो भने त
जिउ छन्जेल औ झम्के गुलेली। कठै बरी मेरो दिदी औ, खाना र लाउन दौलतै थियो। बाबाज्यूको जिउ छन्जेल झम्के गुलेली।
फुल फुल पाइएको फुल फुल पाइएको मेरो दाजै फुल फुल पाइएको।
यता मसिनो नदेखाएन नि। जुम गरेर कोचेला हाल्ने।
हजार मलाई खान मन छैन पाकेको भात पनि। ए घरमा छैनन् शीतलु वचन नपरोस् रात पनि। आज नि जाउँ जाउँ भोलि नि जाउँ जाउँ पर्सि नि जानु छ। सासू र जिउको निष्ठुरे वचन पेटभरि खानु छ।
कठै मेरी बराई दिदी हौ।
होइन, गीत त पहिला पहिलाकै राम्रो हो।
ए रापति खोला उर्लेर आयो बगायो गेगरू।
पहिला पहिला गीत के भने आफ्नो कुराहरू त्यो आफैले बनाएको गीतहरू हुन्थ्यो।
सासूको खटन भुटेका मकै नखाए के गरु।
कठै मेरी बराई दिदी हौ।
ए रापति खोला उर्लेर आयो बगायो
पूर्व बसेको मान्छे लीला गाउनु छैन।
जान्दिनँ गीत त। त्यो अघि गाएको थिइनँ आमाले त होर्तोपे सुने हो।
झिगटा। सासूको खटन भुटेका मकै चलायो रिगटा।
घामको
लाउ तिम्रो आफ्नो लाउ त यहाँ विचार गर्न आउँछ।
त्यही छ।
यहाँ विचार
हुन्न हुन्न हुन्न, यस्तो गाह्रो हुनुपर्छ।
तिम्रो ढङ्गै छैन।
के छैन तर
कठै त बिउ काटेको गति।
चुड्यो।
कठै दिदी हौ भन्ने गीत रहेछ।
त्यो एउटा थियो नि,
कठै मेरो दिदी हौ।
एउटा टिपेको भएन।
ठ्याक्कै सासूको लिन्छु एउटा
होइन बराई कठै बरी त मैले हो।
कठै बराई हो कहाँ हाम्रो दिदी बुढ्याउली भन्ने।
कसनी बराई
कठै बरी मेरो दिदी अब कता पर कतलाई भन्ज्याङ कता पर राम्चा दिदी झम्के गुलेली।
बराई भन्ने हो क्या हाम्रो बुढीले त।
कठै बरी मेरो दिदी अब
मेरो आमा मलाई
बगालीमा छाम्चा दिदी झम्के गुलेली।
अस्तिमा बाटा रोड।
कठै बरी मेरो दिदी अब चट्टै काटी देउनी गाली सुबिदारलाई कलम दिदी झम्के गुलेली।
काटेको जुनी।
कठै मेरो दिदी अब कताबाट आउनुभयो टाढैबाट सलाम दिदी झम्के गुलेली।
भएन के।
कठै मेरी बराई दिदी हौ।
अरुण पारी भुइँसी किन्नु सुदोरीले तान्नु दिदी झम्के गुलेली। कठै बरी मेरो दिदी औ तिलरीको रकम छैन चन्द्रहारले मान्नु दिदी झम्के गुलेली। ल
अहिले त त्यो बिउ त हक्न बसेको जस्तो।
अघि त उहाँबाट अहै
ओ अङ्कल, यहाँ गीत गाउँदाखेरि खै त
नाच्नु पर्दैन, नाच्देऊ रे दाइ।
उता उताबाट चाहिँ बोला बोलाइ गर्ने।
पर हुँदा त ओखै कि ओखै नि।
उहाँबाट त उही उही गर्दै बोलाउँदै गर्थ्यौ त।
ल फेरि गाइदिनु झम्के बुलाकी फेरि आमा लौ।
परार के अरे उसको तुलसीरामको रोक्दाखेरि गीत गाएको गीत गाएर है
आमा फेरि गाइदिनु त एउटा।
फेरि
दाइ नाच्छन् के?
कठै मेरी आमा गाइदिनु त एउटा गीत।
नाच त दाइ। भोलि पर्सि।
जाना गाई चरो वनमा के फिक्री मान्छौ नि कान्छी गाई चरो लेखमा के फिक्री मान्छौ नि कान्छी पैसा छ जेबमा। आलो दाम चाना छोटो जिन्दगी नि कान्छी लामो सम्झना।
खोलम जेप।
मादलु गुइ गुइ पुरानो माया नि कान्छी
सादायो कुइ कुइ।
त्यो सुन त्यहाँ जान्छ तेरो टाउको।
त्यो पनि हाँसे त्यो पनि।
धानको बिउ अटे मायाले डाँडा नि कान्छी काटेछ गाँठे। धानको बिउ अटे मायाले डाँडा नि लै लै काटेछ गाँठे। धेरै गाउनु हुन्न।
कसैले साथ त दिएन नि बिचरा।
जानिन्न त पूर्वको गीतै
पूर्वको गीत जानिन्न हामीले।
बरु त्यही के अरे के गीत गाउँथे नि आमाले, होस्टेमा बरु लै लै गर्न सकिन्थ्यो।
राम्रो गाउनु हुँदो रहेछ।
त्यही धामको भन्यो होला कि उसले, धाम नाचो।
भजन गाउन सकिन्छ बरु।
ए म त गीत भने जस्ता हुन्छ, गीत भनेपछि मैले जस्ता नि गाउँछु।
पछि गाइदिउँला, भजन गाइदिउँला।
एउटा गीत गाउँ है त। ए आली आली नजाबो आली भागिबो, ए आली आली नजाबो आली भागिबो, ए नाला नाला नजाबो नाला पडिबो। ओ स्वाली ओ स्वाली बिडी नखाले बिडी खाले गाल पडिबो दोडा नपाबे, ओ साली दोडा नपाबे। नास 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 बिना हातो निबा निबानी कोको निबा निबानी नास।
भाषा नि होइन, यो त के भाषा बोलिने?
ए बडा पत्थर र बडा ब्याङ्गेनी भजन केने कोही, बडा पत्थर र बडा ब्याङ्गेनी भजन केने कोही, यी ब्याङ पाटे जरे नहोले त निशाना केने कोही, ओ साली निशाना केने कोही।
पढनी पढनी कोही।
त्यसको अर्थ के हो?
त पढनी पढनी कोही।
यही हो, कडानी कडानी कोही हो त।
सकियो।
सालीको जोडा भन भने जस्तो नि बुझ्थेँ अलिअलि। सुवाली रहेछ, साली भनेको हो कि भन्नु?
सुवाली भनेको केटी। स्वाली भनेको केटी।